आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले बागमती, कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा भारी वर्षाको पनि पूर्वानुमान गरेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवायुयुक्त हावाको प्रभावका कारण विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार आइतबार दिउँसो देशभर साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र अन्य भूभागका केही ठाउँमा वर्षाको सम्भावना छ। मधेस लगायत कोशी र लुम्बिनी प्रदेशका तराई भूभागमा हुरी बतासको पनि सम्भावना छ। यसैगरी आज राति मधेस, कोशी प्रदेश लगायतका देशका पहाडी भूभागका एक दुई ठाउँमा साधारणतया बदलिरही आंशिक ठाउँमा मौसम बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागका केही स्थानमा र अन्य तराईका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। महाशाखाले देशका विभिन्न ठाउँमा पानी पर्ने क्रम कमजोर भए पनि बंगालको खाडीबाट आएको जलवायुयुक्त हावाका प्रभावका कारण पानी पर्ने सम्भावना कायमै रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले देशका विभिन्न ठाउँमा गैराती ठूलो पानी परेको बताएको छ। महाशाखाका अनुसार देशका विभिन्न ठाउँमा पछिल्लो 24 घण्टामा काठमाडौँको बुढानीलकण्ठमा 67.6, जाजरकोटमा 62.6, रुकुम पश्चिमको मुसिकोटमा 57.2 मिलिमिटर वर्षा भएको बताएको छ। महाशाखाका अनुसार नदी तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन समेत भनिएको बताइएको छ। उसो त देशभर मनसुनी गतिविधि पछिल्लो समय बढ्दै गएको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेकाले यसको गतिविधि बढ्दै गएको बताइएको छ। आइतबार देशभर साधारणतया बदलिरहने भएको हो। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र बाँकी तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। बागमती र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मधेस लगायत कोशी प्रदेश र लुम्बिनी प्रदेशको तराई भूभागमा हावाहुरीको पनि सम्भावना छ। मधेस, कोशी लगायतका प्रदेशमा विभिन्न ठाउँमा आंशिकदेखि साधारणतया बदलिरहने महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। उसो त भारी वर्षाको सम्भावनाका कारण जनजीवन, स्वास्थ्य, सडक र हवाई यातायातमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। महाशाखाका अनुसार पछिल्लो समय देशका विभिन्न ठाउँमा मनसुनी गतिविधि बढ्दै गएको छ, जसका कारण बाढी पहिरोको जोखिम समेत भएकाले आवश्यक सतर्कता अपनाउन भनिएको छ। उसो त असार र साउनमा पर्न नसकेको पानी यस वर्ष भने भदौमा भने धेरै परेको बताइएको छ। भदौरी झरीका कारण देशका विभिन्न ठाउँमा खोला नालामा पानीको सतह बढेकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरिएको छ। पानी परेसँगै देशका विभिन्न क्षेत्रमा खोला र बाढीको समेत जोखिम रहेको बताइएको छ। उसो त देशका पहाडी भूभागका विभिन्न ठाउँमा पहिरोको जोखिम समेत रहेको छ। कालीकोट, हुम्ला लगायतका ठाउँमा पहिरोको जोखिम हुँदा केही विद्यालयमा क्षति पुगेको छ र विद्यालय बन्द हुन पुगेको बताइएको छ। लामो यात्राको दूरी तय गर्दै हुनुहुन्छ भने सडकको अवस्था र मौसम सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न मौसम विभागले अनुरोध गरेको छ। सडक विभागका अनुसार सडकको जानकारी लिनका लागि सडक विभागले विभिन्न सञ्चार माध्यम मार्फत र आफ्नो वेबसाइट मार्फत जानकारी समेत गराएकाले सञ्चार माध्यमको भरपर्दो सूचनाको प्रयोग गरेर मात्र यात्रा गर्न भनेको छ। यसैबीच पानी पर्याप्त रूपमा पछिल्लो समय परेसँगै किसानहरू भने निकै हर्षित भएका छन्। मध्य प्रदेशमा सबैभन्दा पिरो लिएका किसान पछिल्लो भदौरे झरीका कारण भने खुसी बनेका हुन्। रोपो समेत सुक्न थालेको भन्दै चिन्तित भएका किसानहरू अहिले लगातारको वर्षाका कारण खुसी भएका छन्। उनीहरूले पर्याप्त रूपमा पानी सिँचाइ हुन पाएको भन्दै खुसी व्यक्त गरेका हुन्। यसअघि पर्याप्त रूपमा पानी नपर्दा निकै ढिलो रोपाई गरेका छन् र यस वर्ष उत्पादनमा कमी आउने उनीहरूले आकलन गरेका छन्। यस वर्ष 100% रोपाई हुन नसकेको बताइएको छ। झन्डै 90% रोपाई सकिएको क्षेत्रमा यस वर्ष उत्पादनमा 20% भन्दा बढी कमी आउने अनुमान समेत गरेको छ। सरकारले सङ्कट क्षेत्र घोषणा गरे पनि सरकारले घोषणा गरे अनुसारको आफूले राहत प्याकेजहरू पाउन भने नसकेको किसानहरूको भनाइरहेको छ।